सम्माननीय अध्यक्ष महोदय, सिराहाको नवराजपुर गाउँपालिकामा 17 वर्षीय रिंकु कुमारी सदायको सामुदायिक बलात्कारपछि भएको मृत्युको घटनाका सम्बन्धमा पनि सम्मानित सदनमा विषयहरू उठेका छन्। मिति 2081 माघ 30 गते सिराहा जिल्ला नवराजपुर गाउँपालिका वडा नम्बर 1 बस्ने रिंकु कुमारी सदाय आफ्नै घरमा झुन्डी मृत अवस्थामा फेला परेको, सो सम्बन्धमा सोही वडा बस्ने अन्दाजी वर्ष 19 को टिन्कु भन्ने रूपेश मण्डलको विरुद्धमा आत्महत्या दुरुत्साहन शीर्षकमा जाहेरी दरखास्त दिएकोमा निजको नाममा पक्राउ पुर्जी जारी भएको। मिति 2081 फागुन 8 गते मृतकको आमाको तर्फबाट 8 जनाको विरुद्धमा अपहरण गरी आफ्नो नियन्त्रणमा राखी सामूहिक तौरबाट जबरजस्ती करणी गरी हत्या गरेको, पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र समेत गर्न खोजेको अन्तर्गतको कसुर शीर्षक उल्लेख गरी पूरक जाहेरी दरखास्त प्राप्त भएको छ। पञ्चायतीमा संलग्न 3 जनालाई पक्राउ गरी कानुन बमोजिमको प्रक्रिया अगाडि बढेको छ। पूरक जाहेरी दरखास्तमा उल्लेख भएका 8 जना मानिसहरूको नाउँमा पक्राउ पुर्जी जारी भएको छ। यस सम्बन्धमा पीडकलाई पक्राउ गरी छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउने गरी प्रहरीले सक्रियतापूर्वक खोज तलास गरिराखेको छ र म सरकारको तर्फबाट, म आफ्नो तर्फबाट यस घटनामा जति पनि मानिसहरू संलग्न छन्, अपराधमा संलग्न भएका मानिसहरूलाई क्रियाशीलतापूर्वक खोज तलास गर्ने, अनुसन्धान गर्ने र कानुन बमोजिम कडा कारवाही गर्ने कुरामा म प्रतिबद्ध छु र सम्मानित सदनमा पुनः प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।